नमस्कार है, आजभन्दा भोलि, भोलिभन्दा पर्सि सिक्ने कोसिसमै छु। Hi guys, welcome back to my channel Raju Sunuwar भ्लग्समा तपाईँहरूलाई स्वागत छ। सबैजना सन्चै आरामै हुनुहुन्छ भन्ने आशा छ। म पनि ठिकै छु, I am also fine. आज सन्डे, लगभग अहिले 12 बजिसक्यो। फेरि पनि सबैलाई नमस्कार है। त्यही त अब म चाहिँ अहिले 12 बजे यो भ्लग स्टार्ट गर्दैछु। अहिले खाना बनाएर म चाहिँ रुममा आएको थिएँ। अब यसो रुमबाट अलि यसो घुम्न जाउँ भनेर जान लागेको छु एक घन्टाको लागि मात्र। त्यहाँको दृश्य पनि तपाईँहरूलाई म देखाउने कोसिस गर्नेछु। अगाडिको दृश्य हेर्नको लागि राजु सुनुवार भ्लग्सलाई भिजिट गर्नुहोला, मसित जोडिनु होला। म चाहिँ लागेँ guys।
A few minutes later.
Finally guys, म चाहिँ केयर मार्केट पुगिसकेँ। हेर्न सक्नुहुन्छ एकदमै लाजवाब ब्युटिफुल देखिरहेको छ है केयर मार्केट चाहिँ। ऊ चाहिँ ब्रिज केयर मार्केटको एकदमै राम्रो छ केयर मार्केट चाहिँ। भनौँ न मैले आउने बेलाको भिडियो चाहिँ बनाउन सकिनँ, एक्लै भएर स्कुटीमा आएको थिएँ। अब आधा घन्टा जति यता बसेर फेरि म चाहिँ हेरौँ कहाँ गइन्छ त्यो पनि देखाउँला। फाइनली गाइज म चाहिँ पुगिसकेँ। भनौँ न यो गाउँ जस्तो देखिरहेको छ नि, यसको नाम चाहिँ, यो गाउँको नाम चाहिँ डोडा बस्ती रहेछ। हामी काम गर्ने ठाउँबाट लगभग 4-5 किलोमिटर। म चाहिँ रोडमा उभिएर भनौँ न भिडियो बनाइरहेको छु। त्यही त अब कहिलेकाहीँ एकदमै गाउँको जस्तो फिल भइरहेछ कि, हेर्न सक्नुहुन्छ एकदमै रमाइलो देखिरहेछ। हल्का हल्का बादल पनि लागिरहेछ, साह्रै ब्युटिफुल देखिरहेछ यो। हेर्न सक्नुहुन्छ पुरै भनौँ न एकदमै रमाइलो देखिरहेछ, गाउँको जस्तै फिल आइरहेछ। प्रकृतिसित रमाइरहेको छु म पनि। हामी काम गर्ने ठाउँभन्दा अलि 5-6 किलोमिटर टाढा रहेछ भित्र। एकदमै राम्रो देखिरहेछ। म चाहिँ अब के गर्ने, रोडबाट भए पनि भिडियो तपाईँहरूलाई देखाउँ भनेर बनाइरहेको छु। हेर्न सक्नुहुन्छ एकदमै भनौँ न लाजवाब भ्यू देखिरहेछ है, हल्का हल्का बादल लागिरहेछ। अब फाइनली म पनि यहाँबाट रुम जाने तयारीमा छु गाइज। राजु सुनुवार भ्लग्समा भिजिट गर्नुहोला, हेर्नुहोला कस्तो लाग्छ, प्रतिक्रिया पनि दिनु।
A few minutes later.
Finally guys 4 बजिसक्यो। म चाहिँ दिउँसोको खाना बनाउनतिर लागेँ। आज सन्डे, भनौँ न म चाहिँ अम्लेट बनाउन लाग्छु। भनौँ न 600-700 अम्लेट बनाउनु पर्छ। आज म चाहिँ मेरो रुमबाट लगभग 4-5 किलोमिटर टाढा गएको थिएँ, यतिकै फ्रेस हुन है, प्रकृतिसित रमाउन। अलि गाउँ गाउँ टाइपको थियो त्यहाँ। भनौँ न म चाहिँ त्यहाँ 1-2 घन्टाको लागि घुम्न गएको थिएँ एक्लै। म चाहिँ अम्लेट बनाउनतिर लागेँ गाइज। यो देखिरहनु भएको छैन, यो ताउ जस्तो देखिरहेको छ। यसमा चाहिँ 50 अम्लेट बन्छ एकचोटि। राजेश भाइ आफ्नो काममा उता बिजी छ। मैले आज चाहिँ टोपी हालेको छैन है, भिडियो बनाउनलाई मात्र हो, त्यसपछि टोपी हाल्नुपर्छ। धेरैजनाले सपोर्ट गर्नुभएको छ, त्यसको लागि म आभारी छु, सदैव म सम्झिरहने छु। अझै सपोर्ट गर्नुहोला। म सकेसम्म भनौँ न राम्रोभन्दा राम्रो बनाउने कोसिस गरिरहेको छु। यो then तपाईँहरूको, तपाईँहरूले धेरै सपोर्ट गर्नुभएको छ, त्यसको लागि म सदैव आभारी छु गाइज। एकचोटि 40-50 अम्लेट बन्छ यसमा चाहिँ। अब के गर्ने, अब काम गर्नै पर्छ है। कहिलेकाहीँ फ्याट्टो फुट्ट टाइम हुँदा म चाहिँ ब्लगहरू बनाएर आउँछु। राजेश भाइसित उता रमाइलो पनि गर्नुपर्छ कहिलेकाहीँ। सबैजना नेपाली नेपाली भएर एकदमै रमाइलो हुन्छ काम गर्नमा पनि। भनौँ न काम गर्दा एकअर्कालाई हातेमालो गरिन्छ, सँगै अब भनौँ न जानेको कुरा सिकाइन्छ। एकै सबैजना मिलेर काम भनेको जस्तै केही काम पनि गर्नु छ भने टिमवर्क हो के, सबैजना मिलेर गर्नुपर्छ। हाम्रो पनि त्यस्तै छ, हामी 7-8 जना सबै नेपाली नेपाली भएर खाना बनाउन पनि रमाइलो मजाले बनाइन्छ, एकअर्काले जानेको कुरा सेयरहरू पनि गरिन्छ। सबैजना नेपाली नेपाली भएर मजाले भनौँ न कटिरहेछ दिनहरू। सबैको आफ्नो सपना हुन्छ। त्यही त हामी सबैजना काममा लागिरहेछौँ। सबैजना भनौँ न नेपाली भएर एकअर्कालाई सहयोग गरिन्छ, हातेमालो गरिन्छ, एकअर्कालाई सपोर्ट गरिन्छ। हामी चाहिँ आज अम्लेट बनाउनु थियो, अम्लेट बनाउनुतिर लागेँ। मैले टोपी हालेको छैन, अब फाइनल्ली म टोपी हाल्छु गाइज। हेर्न सक्नुहुन्छ मैले चाहिँ टोपी हालेँ, भनौँ न भिडियो बनाउनलाई मात्र हो, नत्र टोपी हाल्नुपर्छ है।
The next day.
Hi guys, welcome back to my channel Raju Sunuwar भ्लग्समा तपाईँहरूलाई स्वागत छ। फेरि पनि नमस्कार है सबैजनालाई, गुड मर्निङ, शुभ बिहानी सबैजनालाई। सबैजना सन्चै आरामै हुनुहुन्छ भन्ने आशा छ। म पनि ठिक छु guys, I am also fine. म चाहिँ आज पुरी बनाइरहेको छु है। मन्डे चाहिँ हामी काम गर्ने ठाउँमा पुरी, म चाहिँ अब फटाफट पुरी बनाउँछु गाइज। बनाउन टाइम पनि 6 बजिसक्यो। सबैजना मिलेर हामी चाहिँ पुरी बनाइरहेछौँ। धेरैजनाले सपोर्ट गर्नुभएको छ, त्यसको लागि thank you so much, हृदयदेखि नै धन्यवाद। यसै गरी सपोर्ट गर्नुहोला, राजु सुनुवार भ्लग्सलाई भिजिट गर्नुहोला र मन परे लाइक सेयर कमेन्ट र सब्सक्राइब पनि गर्न नभुल्नुहोला है। हाम्रा यस्तै यस्तै भिडियो हेर्नको लागि राजु सुनुवार भ्लग्सलाई भिजिट गर्नुहोला। म चाहिँ फटाफट पुरी बनाउँछु। फाइनली गाइज पुरी पनि पाकिसक्यो। आजको ब्रेकफास्टको काम चाहिँ भइसक्यो। भनौँ न राजु सुनुवार भ्लग्सलाई भिजिट गर्नुहोला, मसित जोडिनु होला guys. Hi guys, welcome back to my channel Raju Sunuwar भ्लग्समा तपाईँहरूलाई स्वागत छ। सबैजना सन्चै आरामै हुनुहुन्छ भन्ने आशा छ। म पनि ठिकै छु, I am also fine. अहिले लगभग 9 बजिसक्यो बिहानको। आज मन्डे। पुरी बनाएर म चाहिँ रुममा फ्रेस भएर फेरि दिउँसोको खाना बनाउन काममा जान लागेको छु। भनौँ न हिजो चाहिँ म मेरो रुमबाट लगभग 4-5 किलोमिटर भनौँ न यसो घुम्न गएको थिएँ एक्लै। त्यो प्रकृतिसित घुलमिल हुन है, त्यो प्रकृति भनौँ न एकदमै राम्रो थियो त्यहाँनिर। म चाहिँ एक्लै त्यहाँ घुम्न गएको थिएँ 1-2 घन्टाको लागि। त्यही त अब हिजोको भ्लग अलि लामो हुनसक्छ, त्यसको लागि सरी गाइज। अब धेरैजनाले सपोर्ट गर्नुभएको छ, त्यसको लागि म आभारी छु। अझै सपोर्ट गर्नु होला। के के कमजोरी छ त्यो चाहिँ भनिदिनु होला, अँग्ल्याइदिनु होला। म चाहिँ अझै राम्रो गर्ने कोसिस गरिरहेको छु। आफ्नो लाइफ भनौँ न, लाइफ स्टाइल एक्सपिरियन्स मैले जानेका कुराहरू सबै म तपाईँहरूसित भिडियो मार्फत सेयर गर्ने कोसिस गरिरहेको छु। भिडियो लामो हुनसक्छ, त्यसको लागि सरी। हेर्नु होला कस्तो लाग्छ, प्रतिक्रिया पनि दिनु होला। सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब पनि गरिहाल्नु होला।
A few minutes later.
Finally guys, म चाहिँ अहिले दिउँसोको खाना बनाएर रुममा आइसकेँ। बिहान चाहिँ पुरी थियो, अहिले चाहिँ आलु र त्यो गोबीको सब्जी बनाएर रुममा पुगिसकेँ। अहिले चाहिँ 1 बजिसक्यो। हिजो चाहिँ सन्डे म चाहिँ रुमबाट अलि टाढा गएको थिएँ, भनौँ न अलि गाउँ टाइपको थियो। म काम गर्ने ठाउँको अलि 4-5 किलोमिटर टाढा त्यहाँ गएको थिएँ एक्लै भएर। खासै पुरै भिडियो त बनाउन सकिनँ, अलिअलि बनाएको छु, त्यो पनि म भिडियोमा हाल्छु। भनौँ न भिडियो धेरै लामो हुनसक्छ, त्यसको लागि सरी गाइज। धेरैजनाले सपोर्ट गर्नुभएको छ, त्यसको लागि म आभारी छु। अझै सपोर्ट गर्नुहोला। राजु सुना भ्लग्समा गएर भिजिट गर्नुहोला। मेरा भ्लगहरू, मेरा भिडियोहरू कस्तो लाग्छ तपाईँहरूलाई प्रतिक्रिया चाहिँ दिन नभुल्नुहोला र मन परे सब्सक्राइब पनि गरिहाल्नुहोला। म आफ्नो लाइफ एक्सपिरियन्स भनौँ न, मैले गरिरहेको काम, म गरिरहेको अहिलेसम्म गरेको काम सबै चिज भनौँ न, मैले भोगेका सबै कुराहरू भिडियो मार्फत तपाईँहरूलाई सेयर गर्ने कोसिस गरिरहेको छु। धेरैजनाले सपोर्ट गर्नुभएको छ, त्यसको लागि thank you so much, हृदयदेखि नै आभारी छु। त्यही त हमारी भाषामा बनाउने म कोसिस गर्दा अरे हाम्रो सुदूरपश्चिमको भाषामा। अब जहाँले म जानु, जहाँ पनि म जान्छु त्यहाँको सबै दृश्य तपाईँहरूलाई म देखाउने कोसिस गरिरहेको हुन्छु। भनौँ न यताको कल्चर, यताको रहनसहन, यताका मान्छेहरू सबै चिज सकेसम्म म तपाईँहरूलाई देखाउने कोसिस गर्नेछु आगामी दिनहरूमा, आउने दिनहरूमा। अहिले चाहिँ म भनौँ न ओन्ली म काम गर्ने ठाउँमा मात्र भिडियोहरू बनाइरहेको छु। बाइचान्स काहीँ बाहिर गयो भने त्यो पनि म तपाईँहरूलाई देखाउने कोसिस गर्नेछु गाइज। भिडियोमा जोडिरहनु होला। सरी, यस्तै हुन्छ कहिलेकाहीँ बोल्दा बोल्दा चिप्लिन्छ, त्यसको लागि सरी। तपाईँहरूले गर्नुभएको यो सपोर्ट, यो माया म कहिले बिर्सिने छैन र यसै गरी सपोर्ट गर्नुहोला। छिट्टै हाम्रो 1000 सब्सक्राइब पनि हुन्छ भन्ने आशा छ। तपाईँहरूले सपोर्ट गर्यो भने अवश्य हुन्छ। म चाहिँ गरिरहेको छु, लर्निङ फेज सिकिरहेको छु, तपाईँहरूबाट पनि धेरै कुरा सिक्न मिलिरहेको छ। आजभन्दा भोलि, भोलिभन्दा पर्सि सिक्ने कोसिसमै छु, राम्रो गर्ने कोसिस गरिरहेको छु। म किन गर्न सक्दैन हो नि त, सबै मान्छे आफैमा एउटा बेटर नै हुन्छ, राम्रो नै हुन्छ। म पनि तपाईँहरूबाट सिकिरहेको छु। मान्छेले गर्यो भने नहुने के नै छ र, म पनि त्यस्तै सिकिरहेको छु। एउटा भनौँ न मान्छे कहिल्यै पनि परिपक्व हुँदैन, हरेक कुरा सिक्नुपर्छ। म जे गरिरहेको छु त्यो मलाई 5 वर्ष भइसक्यो खाना बनाउने काममा। म हरेक दिन नयाँ सोचेर अझै बेटर गर्न खोज्छु, गरिरहेको छु। हरेक दिन मेरो लागि नयाँ हो। त्यसैले भनौँ न मान्छेले गरिरहेको काम ए मलाई सबै कुरा आउँछ भन्न मिल्दैन। मलाई चाहिँ आफ्नो एक्सपिरियन्स छ, मलाई त्यस्तो लाग्छ, हामीले सिक्नुपर्छ। त्यसैले म पनि हरेक दिन सिकिरहेको छु। मेरो लागि हरेक पल, हरेक पल्ट, भनौँ न हरेक सेकेन्ड नयाँ हो। त्यसैले म पनि अनुभव गरिरहेको छु। जिन्दगी भनेको अनुभव भोगाइ नै हो। म पनि त्यही तपाईँहरूसित सेयर गर्ने कोसिस गरिरहेको छु। यसै गरी सपोर्ट गर्नुहोला। त्यता अब भिडियो धेरै लामो हुनसक्छ, त्यसको लागि सरी। अब हामी यहीँ छुट्टी छौँ। जय नेपाल, जय Nepali guys, bye bye, see you tomorrow. फेरि हामी भेट्नेछौँ अर्को भिडियोमा अर्को।